गुड मर्निङ है।
भित्र हेर्नुहोस्, मैले के के हालिदिएछु, तपाईँले दिएको वर्ष पनि त्यहाँभित्र हालिदिएछु है दाइ।
अहिले मर्निङको
केमा?
त्यहाँभित्र हेर्नु के के छ, तारहरू
3:05 भएछ,
ए छ त।
3:05 है। फेरि एकपल्ट
भाइ, तिमीलाई मैले त्यो उयोहरू पठाइदिएको छु ल।
3-4। अहिले ठ्याक्कै म भन्नुपर्दा घरमा, घर मेरो है। अन्त जो जो राई
भ्लगै हो, भ्लगै हो। यात्रा चाहिँ असम यात्रा हुँदैछ है, असम नेपाली यात्रा हुँदैछ है।
यहाँ मदन दाई, यता नाम अनिस होइन, अनिल,
अनिल अनिल।
अनिल हो, अनिल हो।
यता जो जो। अब चाहिँ हामी सुरु गर्यो खाप्रीबाट यात्रा मेरो घरबाट।
चिया खान जानुपर्छ।
अन्त अब हामी कहाँ गएको भन्दा चाहिँ हैदराबाद गएको गाडीमा अन रोड। अब रमाइलो देखाउँदै जानेछु। सुरु भयो, लु बसौँ
धैर्य धारण गरेर बसिदिनुहोस् है, बस्नु।
ल हामी निक्ले। आमा गएँ ल, फोन गर्नुहोस् न केही भयो भने, छ नि हामी। अब छोरा निक्ल्यो,
आरामले जाइन्छ, राम्रो जाइन्छ है।
आरामले स्वातले जाइन्छ, स्वातले।
यो भाइ,
यो हाम्रो गाउँको चोक हो, माथि कर्सियङतिर बत्ती बलेको देखिँदैछ। अब यो हाम्रो पुल। आज चाहिँ यिनीहरू यो पहिला वैशाख भएकोले गर्दा यिनीहरूले भूत खेलाउँछ भन्छ, अब खै के खेलाउँछ थाहा छ यिनीहरूलाई नै, हामी जान्दिनँ। चिया चाहिँ पिउनै पर्ने है दाइ, चिया नपी त दिमाग चल्दैन नि है।
चिया चुरोट नखाइ।
यो चाहिँ ठक्कै हामी बानेश्वर मोड पुग्यो। यता एनजेपी हो, उता स्ट्रेट चाहिँ पाइलहल हो।
अब हामी चाहिँ कताबाट जानु पऱ्यो भाइ?
हामी यतैबाट छिटो अहिले बागडोग्राबाट। अब हामी चेकपोस्ट भएर बागडोग्रा भएर चाहिँ कलकत्ताको हाइवे पक्रिन्छ है।
है म चाहिँ परदेखि मात्रै सुरु गर्छु है।
एकदम दामी जाइन्छ।
इस्लामपुर भएर जानु नि दादा।
इस्लामपुर, दालखोला ओभर दामी खुवाइ हुन्छ नि हौ।
बाटोमा ढाबाहरू दामी दामी पाउँछ होला नि भाइ।
आमामा है मदन दाई, गजबको खुवाइ हुन्छ नि हौ। आज त तोडेर चिया त अब उहीँ तपाईँलाई चेकपोस्टमा पर्खिनु न।
हजुर, पछि पहिला चिया कहाँ खाने?
Tea break. अब हामी चिया पिउनु पर्ने भयो सबैलाई। एकदम निन्द्रा झपझप भयो। ए हो
दामी रहेछ बिस्कुट।
निन्द्रा झप।
यो चाहिँ के भ्लगमा आउँछ कि है?
किन नखानु भएको? बिस्कुट लिनु
यो भिडियो आउँछ कि भ्लगमा आउँछ?
ल त।
यसो भन्नु
होइन? मेरो यो मोबाइलमा त्यो के अन भयो अस्ति कि रिजल्ट खोज्दाखेरि के अन गरी पठाएँ, त्यहाँबाट त वाक्कै बनाउँछ, एड मात्रै आउँछ। घरि 2020को आउँछ, त्यो T20 त्यो क्रिकेटको, घरि के को आउँछ। भर्खर हामी अब यो घोषपुकुर क्रस गरेर चाहिँ चियामा
भाइ।
किसनगञ्ज पार गर्यो है। सबजना सुत्यो, सबजना सुत्यो, निन्द्रामा छ। घुर्दैछ, पुरा घुर्दैछ, मस्त निन्द्रामा छ। अब उज्यालो भयो तपाईँको अहिले ठक्कै 5:15। किसनगञ्ज क्रस गऱ्यो हामीले। धुम्म धुम्म छ। बिहानको घाम पनि झुल्क्यो। अहिले दालखोला आइपुग्यो हामी है। दालखोलाबाट दालखोला पार भयो। अब रायगञ्ज पुग्छ, त्यसपछि मालदा। ल सूर्य देवताको पनि प्रस्थान भयो है। यस्तो देख्छ त यताबाट त फेरि उल्टा पो हुन्छ त, सिलगढीबाट यता हुन्छ, दालखोलाबाट यता हुन्छ फेरि। च्याचम्मच यस्तो यतातिर मकैको खेती हेर्नुहोस् त, ड्याममै छ, ड्याममै। बाटोको नजारा है। यहाँ माछा बजार लाग्छ दालखोलामा। म चाहिँ धेरैपल्ट आएको छु र चाहिँ मलाई थाहा छ। चाहिँ नयाँ गाडी भएर फास्ट्याग बनाउँदैछ कि नभए भने साह्रै बेसी टोल ट्याक्स तिर्नुपर्ने। अहिले हामी रायगञ्ज पुग्यो। यता वर्कआउट सुरु भयो दाइको।
ऐ कस्तो गर्नु त, ऐ कस्तो ल ल ल ल रायगञ्ज।
भाइ कहाँ आइपुग्यो र अहिले? ए राइगन्जमा आइपुग्यो
ल हामी चाहिँ यहाँ ठक्कै आइपुग्यो हो।
कति 200 किलोमिटर हिँड्यो
200 पुग्यो हाम्रो घरदेखि 200 पुगिसक्यो। छ फरक्का पुग्यो अहिले हामी हो। त्यहाँ नयाँ पुल बनिँदै रहेछ फरक्काको। यता माथि हेर्नुहोस्, ड्याममै छ पानी, ड्याममै छ। यो सनरुफ खोल्यो, दाइ निक्लिनु भयो। दाइ एकदम भिडियो गर्नेको मुडमा छ हो।
मदन, यसमा पनि 15 सेकेन्ड निकालिदेऊ न मलाई। यसमा पनि 15 सेकेन्ड निकालिदेऊ ल,
ए हामी जाँदैछ
पोस्ट गर्नु पऱ्यो।
दाइ, यहाँ सायद भिडियो बनाउनु दिँदैन है, अलिक उयो गरेर है।
जोगेर गराएँ मदन ल।
ल अहिले हामी कोलकाता पुग्न लाग्यो, कृष्णनगर पुग्यो हो। कृष्णनगर पुग्यो होइन, कृष्णनगर पार भयो। अहिले लगभग 1:25 भएछ। रानाघाट स्टेसन र रानाघाट टाउन भनेर लेखेको छ। कोलकाता चाहिँ यहाँबाट चाहिँ अब 46 किलोमिटर देखाउँदैछ। डरलाग्दो गरम छ। अहिले हामी कलकत्ताको हाउडा ब्रिज पुग्यो हो।
त्यहीँबाट खिच न।
हाउडा ब्रिजमा ठ्याक्कै यता हाउडा खोला पार हुँदै चाहिँ टक्कै यस्तो छ गाडी कुद्ने हाउडा ब्रिज चाहिँ।
सबै साइडमा रोक्नु
बिहान झुल्किँदै गरेको लगाएको थिएँ है, अब अस्ताउँदै गरेको।
अहिले हस्ताउँदै गरेको लगाइदिएको छु है।
अहिले चाहिँ म के खडगपुर पुग्नु लागेँ। एकदम फुल जोसमा छ बिहानकै जस्तो है। हामी
जुस त बरकरार छ है।
अहिले कहाँ भुवनेश्वर पुग्छ, उडिसा पुगिन्छ टक्कै 9:30 बजी चाहिँ।
भुवनेश्वर छ।
त्यसपछि सुतिन्छ मस्त
आज उडिसा पुग्यो भने चाहिँ हामीले चाहिँ राम्रो कभर गरेको है मदन, बेस्ट दिएको है।
दामी। फाइनली हामी उडिसा पस्यो, एन्ट्री गर्यो है। 7 बजिसक्यो, बल्ल बल्ल वेस्ट बेङ्गल खतम।
यस्तै छ है।
बिहान 3 बजी हिँडेको, बिचमा रोकिँदै हाँस्दै खेल्दै रिल्स बनाउँदै हिँडाइ छ। तर दिउँसो जस्तो आनन्द चाहिँ हुँदैन, राति अलिकति तक्लिफै हुन्छ। अब हाम्रो खालि 2 घन्टा जानु छ, 2 घन्टामा ठक्कै हामी कटक पुग्छ। कटकमा चाहिँ होटल बुक गरिसकेको छ, त्यहाँ गएर मस्त सुतिन्छ। 8:30 भयो हो रातिको। लज्जा उडिसा पुग्यो हामी, उडिसामा हिँड्दैछ अघिदेखि नै। अब हामी लगभग 150 किलोमिटरमा कटक पुग्छ। हामी चाहिँ आज कटकमा बस्ने प्लान गरेका छौँ, जाँदैछौँ आनन्दको साथमा गीत दन्काउँदै दनन। हिउँ पर्यो ठकठकी जाडो भो, हिउँ पर्यो ठकठकी जाडो भो, आफैलाई गाडो भो। हिँडेको हिँडेको छ बिहान 3 बजीदेखि चाहिँ। एकछिन बाहिर साहिर गयो, खानासाना खायो, खाजासाजा खायो हो, जाइँदैछ यसरी। हामी अहिले उडिसामा छौँ हो। उडिसाको बालासा के भन्ने जग्गा काट्यो। धेरै रात पनि भयो, थाकेको जस्तो भयो, 10 बजिसक्यो। अब बेसी अगाडि जाँदैनौँ, अलिकति गएर चाहिँ बस्छौँ। हाम्रो गाडी छ, गाडी पनि फुस्रो रहेछ। फाइनली हामी कटक पुग्यो।
कटक कुटक भएर कटक पुग्यो है।
10 बजेर 50 मिनट भएछ। मैले लगभग आज 60,006 किलोमिटर भइसक्यो, अझै 7 किलोमिटर छ कुदाउनु।
स्याबास बेटा।
कटक पस्नु चाहिँ पस्यो, तर अब भित्र छ है। डरलाग्दो गाडी कुदाएँ आज मैले, आमामामा सबैले पोसिबल चाहिँ छैन यस्तो कुदाउनु, गलेको पनि फिल हुन थाल्यो अहिलेदेखि चाहिँ। अब मस्त सुतिन्छ।
अब आज हाम्रो first day Siliguri to Hyderabad है। हामी आज चाहिँ उडिसाको कटक आइपुग्यो। मैले अघि पनि भनिहालेँ होइन, धेरै गलेको पनि फिल हुन थाल्यो।
अनि युट्युबमा सर्च गरिन्छ।
अहिले निकै
यता अलिकति यहाँतिर पनि होटल छ, यहाँ छ होटल, यहाँ छ भाइ होटल, यहीँ छ,
निकै तपाईँको हात हटाउनु न, हात हटाउनु। त्यो त तलबाट थिएछ नि त, हामी फ्लाइओभर चढ्यो।
बन्द छ कि हो कि?
अब चाहिँ म यो आजको भिडियोलाई गर्छु है। हाम्रो यात्रा अब आजको टुङ्गिन आँट्यो। 5 मिनटभित्रमा हामी होटल पस्दैछ। फर्स्ट डे दामी भयो। अब फेरि भोलिको सेकेन्ड डेको यसमै आउनेछ है। Tata bye bye, good night. हामी बसेको होटल चाहिँ यस्तो छ है। यतापट्टि हामी दुई भाइ छु, उतापट्टि दुई भाइ छ। यस्तो चाहिँ गाइस।